नमस्कार, यो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
वाम गठबन्धनका एमाले र माओवादी केन्द्र मन्त्री छान्ने गृह कार्यमा छन्। तर सरकारले मन्त्रालयको संख्या 30 बाट 17मा झारेपछि मन्त्री बन्ने आकांक्षी हच्किनु पर्ने भएको छ। संविधानले मन्त्रिपरिषद 25 सदस्य भन्दा बढी नहुने व्यवस्था गरेका कारण संख्या घटाउनै पर्ने बाध्यता थियो। तर यसले एमाले र माओवादीलाई मन्त्री छनौटमा स्वतः सकस दिनेछ। एउटा समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 15 वटा मन्त्रालयको अवधारणा दिए पनि सरकारले 2 वटा बढाएर 17 पुर्यायो।
प्रदेश तहमा समेत मन्त्रालय रहेका कारण केन्द्र सरकारमा धेरै मन्त्रालय बनाउनुको औचित्य पनि पुष्टि हुँदैन। दलभित्रका मन्त्रीका आकांक्षीलाई व्यवस्थापन गर्न केही संख्या बढाइएको जस्तो भान भएको छ। व्यवस्थापनकै बहानामा प्रधानमन्त्रीलाई राज्य र सहायक मन्त्रीको लर्को लगाउने बाध्यता आइपर्यो भने पनि मन्त्रिपरिषद 25 सदस्य भन्दा ठूलो बनाउन पाइने छैन। 64 सदस्य मन्त्रीमण्डलको रेकर्ड राखेको देशमा संख्या घट्नु सुखद रहे पनि त्यसले दिने उपलब्धि कस्तो होला भन्नेमा नागरिकको बढी चासो पनि छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। सरकारले मन्त्रालयको संख्या घटायो। यसअघि रहेका 30 वटा मन्त्रालय 17मा झार्ने मन्त्री परिषद बैठकको निर्णय।
मन्त्रालयको संख्या मूलत 17।
मधेस केन्द्रित दललाई पनि सरकारमा भित्र्याउनु पर्ने एमालेको निष्कर्ष। छलफल गर्ने अख्तियारी अध्यक्ष ओलीलाई पार्टी र भातृ संगठनको अधिवेशनमा रोक।
दुईटा पार्टीको बीचमा एकता प्रक्रिया नै अगाडि बढिसकेको सन्दर्भमा।
राजकीय पदमा एमालेसँग सहमति भएको माओवादी अध्यक्ष दाहालको दावी। राष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख एमालेलाई उपराष्ट्रपति र सभामुख माओवादीको भागमा।
नयाँ निर्वाचनपछि गठित संघीय संसदका लागि बैठक कक्ष तयार। तत्कालीन व्यवस्थापिका संसदको बैठक कक्षलाई पुनर्निर्माण सहित आकर्षक बनाइयो।
तली बगैँचाको 152 रोपनी जग्गा चाहिँ संसदको भवन निर्माणका लागि छुट्टी पनि सकेको छ।
रूपान्तरित संसदमा विभिन्न चरणमा अड्किएका तत्काल आवश्यक 15 विधेयक अर्थहीन। अब सुरुकै प्रक्रियाबाट सरकारले विधेयक संसदमा पेश गर्नुपर्ने।
सरकारले प्रारम्भदेखि नै त्यो विधेयकहरू सुरु गर्नुपर्ने।
हटाइएका कर्मचारी नपुग्दा प्रदेश नम्बर 7 का मन्त्रालय व्यवस्थापनमा समस्या। कर्मचारी नहुँदा अलमलमा परेका मन्त्रीहरू अनुगमनको नाममा समय काट्न बाध्य।
अहिले सङ्घीयतालाई कार्यान्वयन गर्ने, अगाडि बढाउने सन्दर्भमा केही अप्ठ्यारोहरू आएछन्।
डाक्टर र विक्रेतालाई दिने बोनस र कमिसनले औषधिको मूल्य आकाशिँदै डाक्टरहरू मोजमा सय र सर्वसाधारण उपभोक्ताहरू निरन्तर मर्कामा।
पछिल्लो समयमा हामीले चाहिँ औषधि बिक्री वितरण संहिता भनेर ल्याउन लागेका छौँ।
र विश्वकप छनौट खेल जिम्बाब्वे प्रस्थान गर्न लागेको नेपाली टोलीलाई प्रधानमन्त्री ओलीको शुभकामना। खेल जगतमा लगानी गर्ने समय आएको कप्तान खड्काको भनाई।
खेलको उन्नतिका लागि, खेलको प्रगतिको लागि, युवाहरूको उन्नतिका लागि।
हामी निरन्तर न्युजमा छौँ। सरकारले मन्त्रालयको संख्या घटाएको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले यसअघि रहेका 30 वटा मन्त्रालयलाई 17मा झार्ने निर्णय गरेको हो। केन्द्रीय सरकारका बढीमा 25 जना मात्रै मन्त्री हुने संवैधानिक व्यवस्था अनुसार सरकारले संख्या कटौती गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय बाहेक 13 वटा मन्त्रालयलाई 17 भित्र समायोजन गरी नयाँ नामाङ्करण गरिएको छ। एमाले र माओवादी केन्द्रबीच हिजो 17 वटा मन्त्रालय कायम गर्ने सहमति भएको थियो।
प्रधानमन्त्रीज्यूको प्रमुख सल्लाहकारमा विष्णु प्रसाद रिमाललाई नियुक्त गरिएको छ र नेपाल सरकारको कार्य सम्पादन नियमावलीलाई परिवर्तन गरी मन्त्रालयको संख्या मूलत 17 र प्रधानमन्त्रीज्यूको कार्यालय सहित जोड्दाखेरि 18 हुने गरी निर्णय भएको छ।
यसैगरी मन्त्री परिषद बैठकले विष्णु रिमाललाई प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार नियुक्त गरेको छ। एमाले पोलिट ब्युरो सदस्य तथा अखिल नेपाल ट्रेड युनियन महासंघ जीफन्डका पूर्व अध्यक्ष रिमाल ओलीको अघिल्लो कार्यकालमा पनि राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो। नेकपा एमाले मन्त्री छान्ने अधिकार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ।
स्थायी कमिटिको आजको बैठकले मधेस केन्द्रित दललाई पनि भित्र्याउने गरी सरकार विस्तार गर्ने अख्तियारी ओलीलाई दिएको हो। निर्णय अनुसार माओवादी केन्द्रसहित संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीसँग समेत छलफल गरेर प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार गर्ने नेताहरूले जानकारी दिएका छन्। एमाले सम्भव भएसम्म सरकारको पक्षमा 2/3 बहुमत पुर्याउनु पर्ने भन्दै मधेस केन्द्रित दलसँग पनि छलफल गर्ने निष्कर्ष निकालेको हो। एमाले दुवै दलसँग सरकार सहभागिताबारे अनौपचारिक छलफल गर्दै आएको थियो।
भूगोलको सन्तुलन, अरू चाहिँ सामाजिक सन्तुलन, पार्टीको योग्यता, पार्टीभित्रको योग्यता, क्षमता, यी सबै कुरालाई ध्यान दिँदै प्रधानमन्त्रीले पार्टी नेताहरूसँग, पार्टी स्थायी समिति नेताहरूसँग राय परामर्श लिइकन मन्त्रीहरूको छनौट गर्ने प्रधानमन्त्रीलाई हामीले त्यो पार्टी कमिटीले आजको बैठकले भनेको छ। प्रधानमन्त्रीले नै व्यक्तिहरू त्यस आधारमा छनौट गर्नुहुनेछ। तेस्रो निर्णय हाम्रो चाहिँ यो अब दुईटा पार्टीको बिचमा एकता प्रक्रिया नै अगाडि बढिसकेको सन्दर्भमा हाम्रो पार्टीका विभिन्न तहका पार्टीका अधिवेशनहरू, सम्मेलनहरू, त्यस्तै जनसङ्गठनका पनि अधिवेशन सम्मेलनहरू जुन कतिका मिति तोकिएका छन्, कतिका हुनेवाला छन्।
बैठकले पार्टीभित्रबाट मन्त्री छनौट गर्ने जिम्मेवारी पनि ओलीलाई नै दिएको छ। स्थायी कमिटिका नेताको राय परामर्श अनुसार भूगोल, योग्यता, क्षमता र समावेशिता मिलाएर मन्त्री छनौट गर्न ओलीलाई भनिएको हो। प्रधानमन्त्रीले गठबन्धनमा सहभागी माओवादी सहित अन्य पक्षसँग समेत छलफल गर्नुपर्ने भएकाले मन्त्री परिषद आइतबार अघि विस्तार नहुने नेताहरूले जानकारी दिएका छन्। माओवादी केन्द्रसँग पार्टी एकता प्रक्रिया सुरु भएको भन्दै एमाले पार्टी र भातृ संगठनका अधिवेशन सम्मेलन सहित नेतृत्व चयनका सबै प्रक्रियामा रोक्ने निर्णय पनि गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनताद्वारा 2/3 बहुमत स्वीकृत भएकोले वाम गठबन्धन अब ठूलो पार्टीको रूपमा अघि बढ्ने बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले छिट्टै पार्टी एकता गरेर वाम गठबन्धनलाई ठूलो पार्टीको रूपमा स्थापित गरिने समेत बताउनुभयो। उहाँले दुई पार्टी एक भएपछि सदस्य संख्या 8 देखि 10 लाख पुग्ने जिकिर समेत गर्नुभयो।
अब पार्टी एकता गर्ने आधारमा हस्ताक्षर गर्यौं र हामी पार्टी एकतातिर अब अगाडि गइ नै सक्यौं र हामीले दुईटा कार्यदल बनाएर अन्तरिम राजनीतिक प्रतिवेदन र अन्तरिम विधान र सङ्गठनको संरचना, किनकि हामी अब धेरै ठुलो पार्टी हुनेवाला छौँ। यस्तो पार्टी जसको सदस्य सङ्ख्या 8-10 लाखसम्म पुग्छ र नेपालको इतिहासमा कहिल्यै नभएको त्यस्तो पार्टी हामीले चलाउनु छ। अब।
अध्यक्ष दाहालले वाम एकता गुणात्मक रूपमा ठूलो पार्टी भएको र यसको मुख्य उद्देश्य समृद्ध नेपाल निर्माण गर्नु नै रहेको पनि प्रश्न पार्नुभयो। उहाँले अब जनताको भावनालाई बुझेर वाम गठबन्धन नयाँ सिराबाट अघि बढ्ने पनि बताउनुभयो। नेकपा एमाले र माओवादी केन्द्रबीच राष्ट्रपति, सभामुख लगायतका राजकीय पदको भागबण्डा मिलेको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भएको छलफलमा मन्त्रालयसँगै राजकीय पदको भागबण्डा लगभग टुङ्गिएको माओवादी अध्यक्ष दाहालले दावी गर्नुभएको हो। नेताहरूका अनुसार राष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख एमालेको भागमा परेको छ भने माओवादीले उपराष्ट्रपति, सभामुख र राष्ट्रिय सभा उपाध्यक्ष लिनेछ। एमाले माओवादीलाई राष्ट्रिय सभा अध्यक्ष लिएर सभामुख आफूलाई दिन प्रस्ताव गरेको छ। संविधान सभाका तत्कालीन अध्यक्ष एवं पूर्व सभामुख सुभाष नेम्वाङलाई फेरि सभामुख बनाउने एमाले अध्यक्ष ओलीको प्रस्ताव थियो, जसलाई माओवादीले स्वीकारेको छैन। माओवादीमा सभामुखको प्रमुख दावेदार कृष्णबहादुर महरालाई हेरिएको छ। यद्यपि मधेसी दललाई पनि सरकारमा सामेल गराउने प्रयास भइरहेकाले उनीहरूसँग सहमति भएको अवस्थामा केही हेरफेर हुन सक्ने माओवादी केन्द्रका नेताहरूले बताएका छन्।
हामी निरन्तर न्युजमा छौं। नयाँ निर्वाचनपछि गठित संघीय संसदका लागि बैठक कक्ष तयार भएको छ। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको तत्कालीन व्यवस्थापिका संसदको बैठक कक्षलाई पुनर्निर्माण सहित आकर्षक बनाइएको छ। केन्द्रमै राष्ट्रिय सभाको बैठक कक्ष पनि निर्माण गरिएको छ। त्यही फागुन 20 गते संघीय संसदका सदस्यले पद तथा गोपनीयताको शपथ लिनेछन्। यस्तै संघीय संसद सचिवालयले 21 गते बस्ने बैठकको समेत तयारी भइरहेको जानकारी गराएको छ। एक स्थलगत रिपोर्ट।
यो प्रतिनिधि सभाको सभा हल जहाँ प्रतिनिधि सभाबाट चुनिएका सांसदहरू रहने स्थान र यो सभा हल हो। र यो 601 जना रहने सभा हललाई अहिले 200 भन्दा बढीको मात्रै मात्रामा, कम मात्रामा मात्रै राख्ने गरेको सभा हल निर्माण गरिएको छ र यहाँको रङ निलो प्रयोग गरिएको छ। र सँगसँगै अर्को कुरा पनि के जानकारी गराउँ भने राष्ट्रिय सभा सदस्यको हल अथवा राष्ट्रिय सभाको बैठक बस्ने हल चाहिँ रातो रङको प्रयोग गरिएको छ र यहाँको रङ निलो प्रयोग गरिएको छ। र यहाँ पनि हामी देख्न सक्दछौँ तयारी पुरा भएको छ। यहाँ पनि सिटहरूको रङका साथसाथै सम्पूर्ण स्थानमा माइकहरू जडान गरिएको छ र यो स्थानमा प्रविधियुक्त अथवा आधुनिक तरिकाको साउन्ड सिस्टमहरू पनि राखिएको छ भन्ने कुरा हामीले संसद सचिवालयबाट जानकारी पाएका छौँ। फागुन 21 गतेको लागि बोलाइएको पहिलो बैठक यहीँ बस्नेछ, जहाँबाट प्रतिनिधि सभाको ज्येष्ठ सदस्यले पहिलोचोटि सभाको रुल गर्नुहुनेछ, सभाको रुलिङ गर्नुहुनेछ र त्यसपछि अन्य विषयमा सभामुख र उपसभामुखको निर्वाचन लगायतका अन्य बिजनेसहरूमा संसदको यो बैठक, यो सभा हलमा अन्य बिजनेसहरू अगाडि बढ्नेछ। प्रतिनिधि सभा सदस्यहरूले कुनै पनि विषयमा छलफल गर्नु पर्यो या आफ्नो भनाइ राख्नु पर्यो अथवा सभामुखले अथवा ज्येष्ठ सदस्यले यस विषयमा केही बोल्नको लागि दलका नेताहरू अथवा कसैलाई सांसद सदस्यहरूलाई कसैलाई बोलाउनु भयो भने उहाँहरू यही मार्ग हुँदै यहाँको रोस्टममा आएर आफ्नो भनाइ राख्नुहुनेछ। र यहाँको रोस्टमको पनि यसलाई पनि कलर गरिएको छ, रङरोगन गरिएको छ, यसलाई पनि नयाँ ढङ्गले बनाइएको छ। सभामुख अथवा हाललाई ज्येष्ठ सदस्य रहने यो स्थान पनि निर्माण कार्य सम्पन्न भएको छ र यहाँ ज्येष्ठ सदस्य रहेर उहाँले सभाको रुल गर्नुहुनेछ र विभिन्न बिजनेसमा छलफल गर्दै सदस्यहरूको धारणा पनि सुन्ने यो ठाउँ हो र यहाँ पनि सम्पूर्ण तयारी पुरा भएको छ। यो राष्ट्रिय सभा सदस्य बस्ने भवन, यहाँ सङ्घीय संसदको यो भवनमा राष्ट्रिय सभाका सदस्यहरूको उपस्थिति रहनेछ, जहाँ 59 जना सदस्यहरू रहनेछन्। र यहाँको रङ रोगनको बारेमा तपाईलाई जानकारी गराउँदा यहाँ रातो रङको प्रयोग भएको छ। अर्को विषय पनि के जोड्न आउँछ भने हालसम्म वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको यो स्थानमा संसदको भवन अथवा संसदको बैठक सञ्चालन गर्दै गर्दा सरकारले आफ्नै संसद भवन किन नबनाउने भन्ने पनि प्रश्न उठेका छन् र यस विषयमा हामी संसद सचिवालयका प्रवक्तासँग कुराकानी गर्नेछौँ र त्यो देखाउनेछौँ।
सिंहदरबारको यो पुतली बगैँचाको 152 रोपनी जग्गा चाहिँ संसदको भवन निर्माणकै लागि छुट्टी पनि सकेको छ, त्यो सचिवालयको नाममै छ। तर अब यो बिचमा अब सभामुखज्यूहरूले, पदाधिकारीज्यूहरूले यसको धेरै प्रयास पनि भयो, अब बन्न सकेन। अब यो बन्न नसकेको सत्य हो। त्यो बन्न नसकेको कारणले त अब हामीले संविधान सभादेखि संविधान सभा र रूपान्तरण व्यवस्था विकास संसदको बैठक हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आयोजना गर्नु पर्यो।
अन्ततः जेसुकै विषय होस् अथवा भूकम्पले अथवा बजेट विनियोजनको लागि अथवा जग्गाका विषय अथवा सरकारले के के गरेनन् भन्ने पाटा अर्को ठाउँमा छ, तर सरकारले के बुझ्न जरुरी छ भने सधैँभरि यो भाडाको भवनमा मात्रै यसरी बैठक सञ्चालन गर्नुभन्दा अबको स्थायी सरकारले के सोच्नुपर्छ भने अबको संसद बैठकलाई आफ्नै भवनमा, आफ्नै संसद सचिवालयको भवनमा संसद बैठक सञ्चालन गर्नुपर्ने गरेको तयारी अगाडि बढाउनुपर्छ। होइन भने सरकारले हरेक वर्ष यसरी बजेट विनियोजन गर्दै जाँदा राज्यलाई नै घाटा एक त पर्छ नै। फागुन 21 गतेदेखि सुरु हुने यो सभा हलमा, यो बैठक कक्षमा, यो संविधान, यो सङ्घीय संसदको भवनमा जुन बैठक सुरु हुँदैछ त्यहाँ आउने सांसदहरूलाई सबैलाई अबको देश विकास र समृद्धिका मुद्दा लिएर भित्र छिर्नुहोला। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
संविधानको भावना अनुकूल ऐन नियम निर्माण गरिनुपर्छ। संविधानसँग बाझिएको हकसम्म जारी रहेका ऐन कानून स्वतः निष्क्रिय बन्छन्। व्यवस्थामै परिवर्तन भएको सन्दर्भमा वर्तमान संविधानसँग बाझिएका धेरै ऐन कानूनहरू स्वतः निष्क्रिय बनेका छन्। ती ऐन कानूनलाई विस्थापन गर्न रूपान्तरित संसदमा करिब 79 विधेयक दर्ता भएको थियो। अब दर्ता भएका विधेयकहरूलाई सुरुकै प्रक्रियाबाट पेश गर्नुपर्ने हुन्छ। एक रिपोर्ट।
एउटा संसदमा पेश भएका विधेयक अर्को संसदमा खासै अर्थ रहँदैन। संविधान सभाले संविधान जारी गरेपछि रूपान्तरित संसदमा नयाँ संविधानको भावना अनुकूलका ऐन कानून निर्माण गर्न विधेयकहरू दर्ता भएका थिए। प्रारम्भिक चरणमा सरकारले करिब 99 विधेयक रूपान्तरित संसदमा दर्ता गराएको थियो। तीमध्ये 70 भन्दा बढी विधेयक पारित भयो। तत्काल आवश्यक रहेका 15वटा विधेयक विभिन्न चरणमा संसदमा अड्किएका थिए। अबको संसदमा ती विधेयकहरूको अवस्था अर्थहीन हुने संसद सचिवालयका कर्मचारी बताउँछन्। संसद सचिवालयका अनुसार अब सुरुकै प्रक्रियाबाट सरकारले विधेयक संसदमा लैजानुपर्छ।
16वटा विधेयकहरू संसदमा दर्ता भएका तर पारित हुन नसकेको अवस्था थियो। ती सबै विधेयकहरूको अवस्था अब शून्यमा छ। अर्थात् ती विधेयकहरू अहिलेको सङ्घीय संसदमा प्रवेश पाउने भन्ने हुँदैन। अब ती विधेयकहरूसँग सम्बन्धित विषयहरूको विधेयकहरू फेरि तिनै एउटै नेचरको प्रकृतिको ल्याउनु पर्ने भयो भने सरकारले प्रारम्भदेखि नै त्यो विधेयकहरू सुरु गर्नुपर्ने हुन्छ र संसदको कुनै सदस्यले पनि ती विषयहरूमा ल्याउन चाहनुहुन्छ भने उहाँले नयाँ सुरुवात गर्नुपर्छ।
अघिल्लो संसदमा राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक, राष्ट्रिय चिकित्सा विधेयक लगायतका विधेयकहरू अड्किएका थिए। राष्ट्रिय सभा निर्वाचनका लागि तत्काल आवश्यक रहेको राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयक नहुँदा सरकारले अध्यादेश मार्फत बाधा अड्काउ फुकाएको थियो। यस्तै चिकित्सा विधेयक पनि अघि नबढेपछि अध्यादेशलाई माध्यम बनाइएको थियो। यी त चर्चामा रहेका अध्यादेशहरू हुन्। विधेयककै अभावमा लोकसेवा आयोग पनि रहेको छ। कर्मचारी समायोजनको चर्चा चलिरहेका बेला लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक पनि अघिल्लो संसदमा अड्किन पुग्यो। यी र यस्तै अन्य 15वटा विधेयक अब सरकारले पुनः सुरुवाती प्रक्रियाबाटै संसदमा प्रवेश गराउनु पर्नेछ। अब त्यो विधेयकहरू निष्क्रिय भए। अब हालसम्म संसद सचिवालयमा एउटा पनि विधेयकहरू बाँकी छैनन्। अब फेरि नयाँ विधेयकहरूको लागि दर्ता गर्नुपर्छ र ती विषय संसदमा छलफल हुनेछन् र त्यसपछि मात्रै पारित हुनेछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
प्रदेश सरकारलाई कर्मचारीको खडेरी परेको छ। प्रदेशमा खटाएका कर्मचारी कार्यस्थलमा जानभन्दा पनि स्वैच्छिक अवकाशतर्फ आकर्षित भएपछि झनै समस्या थपिएको छ। नयाँ कर्मचारी भर्नाका लागि आवेदन खुलाए पनि तत्कालै चाहिने कर्मचारीको पूर्ति सहज छैन। स्थानीय र प्रदेश तहका सरकार सञ्चालनमा आए पनि केन्द्र सरकारले कति कर्मचारी आवश्यक पर्छ भन्ने समेत यकिन गर्न सकिरहेको छैन। एक रिपोर्ट।
सरकारले समयमा नै कर्मचारी समायोजन नियमावली निर्माण गर्न नसक्दा स्थानीय र प्रदेश सरकारको सञ्चालनका लागि कति संख्यामा कर्मचारी आवश्यक छ भन्ने विषयमा अध्ययन नै प्रभावित बनेको छ। देश संघीयतामा गएसँगै कर्मचारीको समायोजन गर्न ऐनको निर्माण भएको छ। कर्मचारीको समायोजनका लागि संगठन तथा व्यवस्थापन सर्वेक्षण समितिको गठन गरेर समायोजनका लागि अभ्यास गर्नुपर्ने कानुनी व्यवस्था भए पनि नियमावलीको अभावका कारण समिति गठन हुन नसकेको सामान्य प्रशासन मन्त्रालयको भनाइ छ।
कर्मचारी समायोजन नियमावली यतिखेर मस्यौदा भएर कानुन मन्त्रालयमा गएको छ, त्यो पास भएर आएको अवस्था छैन। त्यो पास भएर नआएको कारणले गर्दाखेरि अहिले तत्काललाई हामीले प्रदेश तथा स्थानीय तहमा चाहिँ कर्मचारीहरूको अन्तरिम व्यवस्थापन अर्थात् अहिले तत्कालको व्यवस्थापन गर्ने भनेर नेपाल सरकार क्याबिनेटबाट अस्थायी संरचना त्यसै गरी अस्थायी कर्मचारीहरूको दरबन्दी स्वीकृत भएर आएको कारणले गर्दाखेरि अहिले हामीले अस्थायी रूपमा कर्मचारीलाई खटाउने काम चाहिँ गरिरहेका छौँ।
मन्त्रालयले अस्थायी रूपमा कर्मचारीको समायोजन गर्दै 1500 कर्मचारीलाई विभिन्न स्थानमा खटाएको भए पनि हालसम्म पनि सम्पूर्ण कर्मचारी खटाएको स्थानमा गएका छैनन्। तोकिएको स्थानमा कर्मचारीलाई पठाउन कार्यालय प्रमुखलाई ताकेता गर्नुका साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेशमा खटाइएका कर्मचारीलाई तत्काल रवाना दिन सम्बन्धित कार्यालय प्रमुखलाई पटक पटक ताकेता गरिरहेको मन्त्रालयको भनाइ छ।
कर्मचारीहरू चाहिँ आएनन्, कर्मचारीहरूको अभाव भयो, कार्यालय सञ्चालन गर्न गाह्रो भयो भन्ने विषयमा चाहिँ मैले पनि गुनासो सुनेको छु। तर अब कर्मचारीलाई खटाएको ठाउँमा हाजिर हुनको लागि सम्बन्धित पदाधिकारी रहेको निकायहरूबाट चाहिँ जति सक्दो चाँडो कर्मचारीहरूलाई रवाना गरिदिनु पर्ने र हाजिर हुन पठाइदिनु पर्ने जरुरी छ। र त्यसको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय साथै सामान्य प्रशासन मन्त्रालयले हामीले पटक पटक सम्बन्धित पदाधिकारी रहेको कार्यालयमा त्यहाँको सचिवहरू त्यसै गरी कार्यालय प्रमुखज्यूहरूलाई चाहिँ हामीले परिपत्र गरेका छौँ, त्यसै गरी चाहिँ आग्रह गरेका छौँ र निर्देशन पनि गरेका छौँ।
आवश्यक अध्ययनको अभाव, हतारमा निर्णय गर्दा सबै पक्षमा विचार नपुर्याउने र केन्द्रमा राजनीतिक दलहरूले प्रदेश र स्थानीय तहको बारेमा लिएको हल्का नीतिको शिकार यतिखेर प्रदेश र स्थानीय तहहरू बनिरहेका छन्। प्रदेशहरूले मुख्यमन्त्री, मन्त्री र सभामुख उपसभामुख पाए पनि कर्मचारी नपाउँदा उनीहरूको प्रत्येक कार्यमा समस्या उत्पन्न भइरहेको छ। न्युज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ अङ्गराज नेउपानेको रिपोर्ट।
सहर बजारमा केक काटेर जन्मदिन मनाउने प्रचलन संस्थागत हुँदैछ। विशेषतः बालबालिका र युवा पुस्ता केकसँगै बर्थडे सेलिब्रेसन गर्न उत्सुक रहन्छन्। पछिल्लो समय सबै उमेर समूहलाई आकर्षित गर्न थालेको यो संस्कृति प्रधानमन्त्रीको सरकारी निवाससम्म पनि पुगेको छ। एक रिपोर्ट।
शुक्रबार बिहानै एमालेका नेता कार्यकर्ता बर्थडे केक लिएर बालुवाटार पुगे प्रधानमन्त्री केपी ओलीलाई शुभकामना दिन। ओली 67 वर्ष प्रवेश गरेको अवसरमा बिहिबार रातिदेखि नै बालुवाटारमा केक काट्न सुरु भएको थियो। शुक्रबार त बिहानदेखि यो क्रम निकै बढ्यो। मन्त्री परिषद बैठक सकिए लगत्तै एमाले स्थायी कमिटिको बैठक बस्नु अघि प्रतिनिधि सभा सदस्य एवं एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठ सूर्य अंकित केक लिएर बालुवाटार पुगेका थिए। सोही केक प्रधानमन्त्री ओलीले काटेपछि उपस्थित नेताले उनलाई सामूहिक शुभकामना व्यक्त गरे। लगतै मदन भण्डारी स्पोर्ट्स एकाडेमीका पदाधिकारी पनि केक बोकेर बालुवाटार भित्रिए। खेलकुद सम्बन्धी संस्था रहेका कारण उनीहरूले लगेको केक फुटबल जस्तै थियो। एकाडेमीका पदाधिकारीले ओलीलाई पुष्पगुच्छा सहित शुभकामना व्यक्त गरेपछि चमक धमक सहित ओलीले अर्को केक पनि काटे। प्रधानमन्त्री ओलीलाई बिहानैदेखि केक खुवाउने होडबाजी चल्यो। स्वास्थ्यको कारण ओलीको खानपानमा निकै चिन्तित र हरदम साथमै रहने धर्मपत्नी राधिकाले मध्यरातिसम्मै खानुपर्छ होला भन्दै थोरै मात्र खान सुझाइन्।
होइन, अब राति 12देखि भरे राति 12सम्म के के खाएको।
प्रधानमन्त्री ओलीको जन्म 2008 साल फागुन 11 गते तेह्रथुमको इबामा भएको हो। 2023 सालदेखि राजनीतिमा क्रियाशील रहेका ओलीले निरन्तर 14 वर्ष जेल जीवन बिताएका छन्। दोस्रो पटक प्रधानमन्त्री बनेका ओली महत्वाकांक्षी नेता र स्पष्ट वक्ता भने हुन्। स्थायित्व र समृद्धिको आफ्नै नाराको चेपुवामा परेका ओली केही गर्नै पर्ने दायित्वमा छन्। दोस्रो कार्यकाल सफलता सहित प्रधानमन्त्री ओलीलाई जन्मदिनको शुभकामना पनि। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
ठेकेदारले सम्झौता अनुसार काम गरेको भए ताप्लेजुङको दोभान स्थित तमोर नदीमा 4 वर्ष अघि नै पुल बनिसक्थ्यो। तर ठेकेदारको लापरवाहीका कारण सम्झौता भएका 8 वर्षसम्म पनि पुल निर्माण हुन नसकेको ताप्लेजुङको दोभान स्थित तमोर नदीमाथिको मोटरेबल पुल निर्माणले अहिले भने तीव्रता पाएको छ।
अलपत्र अवस्थामा रहेको उक्त पुलको निर्माण कार्यले पछिल्लो समय तीव्रता पाएको हो। अहिले यो पुल निर्माणको करिब 70% काम पूरा भएको छ। गत माघ 4 गतेदेखि 25 जना कामदारले पुल जडानको कार्य गरिरहेका छन्। पुल जडानको काम सकिएपछि ठेकेदार कम्पनीले ढलानको काम सुरु गर्ने सो पुल हेरिरहनुभएका इन्जिनियर सुशील शाहले बताउनुभयो।
स्टिलको काम सिद्धिएपछि तपाईँको हामी फर्मा यो रङ सकेपछि फर्माको काम सुरु गर्छौँ। फर्मा सकेर रडको काम गरेर त्यसपछि अनि ढलाइको काम तत्कालै हुन्छ।
पुलवारी सामान झारेर भरियालाई बोकाएर पारी लैजानुपर्ने बाध्यता भएका स्थानीयमा पनि अहिले खुसी छाएको छ।
समयमै काम गर्नेहरू पनि आएको हुनाले अब हामी सबैका प्रयास पनि भइरहेको हुनाले अब यो पुल पक्कै पनि यसपालि चाहिँ बन्छ भन्ने हामी लगभग 100मा हामी 80 चाहिँ हामी आशावादी भइसकेका छौँ।
2.5 वर्षभित्रै निर्माण सम्पन्न गर्ने गरी 2066 सालमा कन्काई, मैनाचुली र याक्थुङहाङ गरी 3वटा निर्माण कम्पनीले सडक डिभिजन कार्यालय इलामसँग करिब 10 करोडको लागतमा पुलको सम्झौता गरेका थिए। चीन र भारतलाई छोटो दूरीमा जोड्ने निर्माणाधीन तमोर करिडोर पनि यही पुल हुँदै जान्छ। तेह्रथुम, सङ्खुवासभा हुँदै धनकुटा, धरान र विराटनगर लगायत पूर्वका प्रमुख सहरसँग ताप्लेजुङको सम्बन्ध जोड्ने यो पुललाई स्थानीयवासीले विकासको मुख्य खुड्किलोको रूपमा लिएका छन्।
न्युजहरूको क्रममा चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। अब मेन न्युज। खटाइएका कर्मचारी नपुग्दा प्रदेश नम्बर 7 का मन्त्रालय व्यवस्थापनमा समस्या भएको छ। मन्त्रालयका भवन निर्धारण भए पनि मर्मत र रङ रोगन अझै सकिएको छैन। कार्यस्थल सहित कर्मचारी नहुँदा अलमलमा परेका मन्त्रीहरू विभिन्न कार्यालय र योजनाको अनुगमन भन्दै समय कटाइरहेका छन्। एक रिपोर्ट।
मन्त्री नियुक्त भएपछि सुरु गरिएको आन्तरिक व्यवस्थापन अत्यन्तै सुस्त छ। प्रदेश मुकाम तोकिएको 1.5 महिना बित्दा पनि मन्त्रालय भवनको मर्मत र रङरोगन जारी छ। उत्साही भएर मन्त्रालय छिरेका मन्त्रीले राम्रो कार्यकक्ष समेत पाएका छैनन्। मन्त्रीकै कार्यकक्षमा विद्युत, टेलिफोन जस्ता अत्यावश्यक सेवा छैन। खटाइएका कर्मचारी समेत नपुग्दा आन्तरिक व्यवस्थापनको जिम्मेवारी कसलाई सुम्पिने भन्नेमा मन्त्री नै अन्यलमा छन्।
हामी सङ्घीयतामा पहिलोपटक गयौँ, पहिलो अभ्यास हो यो, नितान्त नौलो अभ्यास हो। धेरै कुराको अभाव छ, अनुभवको अभाव छ, कानुनको अभाव छ, बजेटको अभाव छ, कर्मचारीको व्यवस्थापनमा कमजोरी छ, संरचनाहरू पर्याप्त छैनन्। यी विविध कारणले गर्दाखेरि अहिले सङ्घीयतालाई कार्यान्वयन गर्ने, अगाडि बढाउने सन्दर्भमा केही अप्ठ्यारोहरू आएछन्, तर मलाई विश्वास छ यसले बिस्तारै एउटा समाधान पाउँछ।
प्रदेश नम्बर 7 का विषयगत मन्त्रालयमा 287 कर्मचारीको दरबन्दी छ, तर केन्द्र सरकारले खटाएका अधिकांश कर्मचारी कार्यालयमा हाजिर भएका छैनन्। कर्मचारी नै नहुँदा व्यवस्थापकीय काम प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको हो। प्रदेश नम्बर 7 मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कर्मचारीको दरबन्दी 29, हाजिर भएका कर्मचारी 12। आन्तरिक मामिला तथा कानुन, कर्मचारीको दरबन्दी 29, हाजिर भएका कर्मचारी 9। सामाजिक विकास, कर्मचारीको दरबन्दी 30, हाजिर भएका कर्मचारी 3। आर्थिक मामिला तथा योजना, कर्मचारीको दरबन्दी 29, हाजिर भएका कर्मचारी 7। उद्योग, वन तथा वातावरण, कर्मचारीको दरबन्दी 29, हाजिर भएका कर्मचारी 7। भूमि व्यवस्था, कृषि तथा सहकारी, कर्मचारीको दरबन्दी 29, हाजिर भएका कर्मचारी 5। भौतिक पूर्वाधार विकास मन्त्रालयमा त इन्जिनियर, लेखापाल र कार्यालय सहयोगी गरी 3 कर्मचारी मात्रै छन्। मन्त्रालयमा सचिव समेत नभएपछि एकपछि अर्को योजना अगाडि सार्नेमा महत्वाकांक्षामा रहेका मन्त्री कसरी काम अगाडि बढाउने भन्ने अलमलमा छन्।
निकै गाह्रो भएको छ। जस्तो सचिव नै हुनुहुन्न, अरू मातहतका कर्मचारीहरू हुनुहुन्न। अहिलेसम्म 3 जना कर्मचारी सम्पर्कमा आउनु भएको छ, अब यहाँ अफिसमा कार्यालयमा आइसक्नु भएको छ। तर सचिव नै नहुँदा अत्यन्त गाह्रो भएको छ र काम गर्नलाई एउटा यो सुरुवातै गर्न गाह्रो भइरहेको छ। यो अत्यन्त अप्ठ्यारो छ।
केन्द्र सरकारले पर्याप्त कर्मचारी नपठाउँदा र पठाएका पनि समयमै नपुग्दा समस्या भइरहेको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। कार्यालयगत संरचना तयार नभएकाले पुगेका कर्मचारी पनि कसो गर्ने भन्ने अन्यलमा छन्। केन्द्र सरकारले सम्बन्धित क्षेत्रको दक्ष कर्मचारी पठाए मात्रै प्रदेशका मन्त्रालय सहज रूपमा चल्ने मुख्यमन्त्री कार्यालयको बुझाइ छ।
विषयगत मन्त्रालयहरूमा 287 दरबन्दी भनिएको छ, अस्थायी दरबन्दी। एक त त्यही दरबन्दी नै अपुग हो, यो त्यति कर्मचारीले पुग्दैन। दोस्रो कुरा, खटाइएका कर्मचारीको सङ्ख्या कम छ, 287 पनि खटाइएको अवस्था होइन र खटाइएकोमा पनि उपस्थितिको सङ्ख्या असाध्यै न्यून छ। मैले 44 जना भने 44 जनाले प्रदेशको 7वटा मन्त्रालय, प्रदेश प्रमुखको कार्यालय, प्रदेश सभा सचिवालय सञ्चालन गर्न कति सम्भव होला? यसमा पनि हल्का सवारी चालक र कार्यालय सहयोगी समेतको सङ्ख्या हो।
कर्मचारी र पूर्वाधार नहुँदा मन्त्रीहरू प्राय कार्यालय बाहिर नै रहन्छन्। कार्यालयगत काम नभएका कारण मन्त्रीहरू विभिन्न कार्यालय र योजनाको अनुगमन भन्दै घुमिरहेका छन्। तर स्थानीय भने आफ्नै कार्यालय व्यवस्थापन गर्न नसक्ने मन्त्रीले के गर्लान् भन्ने प्रश्न उठाउन थालेका छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
अब 24 हेल्थ। औषधि जस्तो अत्यावश्यक वस्तु बोनस कमिसन दिएर बेच्नु गैरकानुनी मानिन्छ, तर यो गैरकानुनी कार्य नेपालमा भन्ने खुल्लम खुल्ला मौलाइरहेको छ। औषधि उद्योगहरूले आफ्नो कम्पनीको औषधि बेचे बापत विक्रेतालाई बोनस र लेखे बापत डाक्टरलाई उपहार र कमिसन दिने प्रवृत्तिले औषधि महँगो हुँदै गएको छ। डाक्टरहरू मोजमा सैर गर्दै गर्दा सर्वसाधारणहरू मर्कामा परेको गुनासो बढ्दै गएको छ। एक रिपोर्ट।
औषधिमा हुने कमिसन, अफर र बोनस बारे गुनासो बढेपछि न्युज 24 टोली औषधि बजार क्षेत्रपाटी लगायत काठमाडौँको विभिन्न स्थान पुगेको थियो। त्यसक्रममा टोलीले एउटै औषधिको कम्पनी अनुसार बोनस, अफर, फरक फरक मूल्य र चिकित्सकलाई उपहार र कमिसनको सेटिङ प्रष्ट देखियो। औषधिमा बोनस दिनु गैर कानुनी हो, तर क्षेत्रपाटी पुग्दा एक बट्टा किन्दा 4 स्ट्रिप बोनस आउने, कुनैमा 10 स्ट्रिपसम्म बोनस आउने हाक्का हाक्की बताइरहेका थिए विक्रेताहरू।
20% बोनस छ, बट्टामा 20 स्ट्रिप हुन्छ, त्यसमा 4वटा बोनस आउँछ तपाईँलाई।
त्यसो त एकै रोगका विशेषज्ञ चिकित्सकहरूले पनि लामो समयदेखि एउटा औषधि लेखिरहेका हुन्छन् भने अर्कोले अर्कै। सबै त नभनौं, तर अधिकांश डाक्टरहरूले लेख्ने औषधिमा स्वार्थ लुकेको अब भने छर्लङ्ग बन्दै गएको छ। अस्पतालमा ठूला झोला सहितका टाइसुट लगाएर ओपीडीको अगाडि डाक्टर भेट्न पर्खिरहेका कम्पनीका एमआरहरू डाक्टरहरूलाई औषधि लेखाउने र उपहार कमिसनको सेटिङमा लागि परेका हुन्छन्। तर औषधि बिक्री आचार संहिता अनुसार कम्पनीहरूले डाक्टरलाई आफ्नो उत्पादनको बारेमा जानकारी गराउन त पाउँछ, तर औषधि लेखे बापत चिकित्सकलाई कमिसन, उपहार र विक्रेतालाई बोनस दिनु गैर कानूनी मानिन्छ।
कुनै पनि प्रलोभनहरू दिएर, त्यो डिलमा होस्, बोनसमा होस् या अन्य किसिमको प्रलोभन त्यो दिएर चाहिँ प्रिस्क्राइब गराउने, डिस्पेन्स गराउने गर्नु हुँदैन भन्ने चाहिँ भयो। यो चाहिँ इन्टरनेसनल प्र्याक्टिस र त्यही हिसाबले हाम्रो कन्टेक्समा पनि अहिले चाहिँ अब लिपिबद्ध भएको त छैन, तर पनि मतलब चाहिँ हाम्रो पछिल्लो समयमा हामीले चाहिँ औषधि बिक्री वितरण संहिता भनेर ल्याउन लागेका छौँ। त्यो औषधि बिक्री वितरण संहिताले चाहिँ यही कुराहरूमा नैतिक चाहिँ मतलब चाहिँ हाम्रो चाहिँ प्रिस्क्रिप्सन के हो र चाहिँ डिस्पेन्सरले के के गर्नुपर्छ, कस्ता कस्ता चिजहरूको कुन हदसम्मको चाहिँ यस्ता मतलब चाहिँ चिजहरू चाहिँ ग्रहण गर्न मिल्ने, उपहार ग्रहण गर्न मिल्ने, यो चिजहरू सहित समेटेर हामीले ल्याउन चाहिँ लागिरहेका छौँ।
शुक्रबार औषधि खोज्दै हिँडेका एक उपभोक्ताले एउटै औषधिको मूल्य 1800 देखि 4000 सम्म रहेको भन्दै कमिसन तन्त्रले औषधि महँगिएको बताएका छन्।
महँगी होइन, यो महँगाइएको हो। यो पसलै पछि फरक हुन्छ। एउटै औषधि खाइरहने, रेगुलर खाइरहने मैले सोध्दै हिँडेँ भने 1800देखि 4000सम्म एउटै औषधिको मूल्य भेटिएको छ। म बस पार्कबाट अहिले यो एउटै औषधि खोज्न आइरहेँ, यहाँ छैन। भित्र सोधेँ, भित्र पनि छैन है। तर त्यो एउटै औषधि, एउटै प्राइस, एउटै कम्पनी, एउटै त्यो त्यसको जुन प्रोडक्टर हो त्यो एउटै छ, तर त्यो प्राइस चाहिँ फरक छ। त्यो कहाँनिरबाट मिस्टेक छ मलाई थाहा छैन।
विक्रेता र चिकित्सकलाई दिइने उपहार, कमिसन र विदेश भ्रमणको रकम कटौती गर्ने हो भने औषधिको मूल्य अहिले भन्दा 35% सम्म कम हुन्छ। एउटै औषधिको मूल्य कम्पनी पछि फरक पाइएपछि सरकारले 96 वटा औषधिको खुद्रा मूल्य निर्धारण गरेको थियो। तर सरकारले तय गरेको मूल्य औषधि व्यवसायीले बजारमा टिक्न समेत दिएनन्। औषधि जस्तो संवेदनशील वस्तुमा डिल, बोनस र कमिसन चल्नु गैरकानुनी कार्य भएको औषधि व्यवस्था विभागको व्यावसायिक आचार संहितामा प्रष्ट उल्लेख छ। र त्यसैगरी चिकित्सकले पनि नर्सिङ होम, औषधि कम्पनी र प्याथोलोजी ल्याबबाट कमिसन लिनु गैरकानुनी भएको नेपाल मेडिकल काउन्सिलको कोड अफ इथिक्समा प्रष्ट छ। र यो गैरकानुनी कार्य मौलाइरहेको छ। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
अब 24 बिजनेस।
शुक्रबार एनसीसी ब्याङ्कले काठमाडौँ स्थित जोरपाटीको नारायण टारमा आफ्नो शाखा स्थापना गरेको छ। ब्याङ्कले सबै नागरिकहरूमा ब्याङ्किङ सुविधा पुर्याउने लक्ष्यका साथ विभिन्न स्थानमा शाखा विस्तार थालेको हो। शाखाको उद्घाटन गर्दै गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेले ब्याङ्कले नाफासँगै सेवामा पनि जोड दिनुपर्ने बताउनुभयो। उहाँले आय आर्जनका क्षेत्रमा लगानी गरी विपन्न नागरिकहरूलाई माथि उठाउनु पर्नेमा जोड दिनुभयो।
बैंक भनिसकेपछि यो नाफामूलक संस्था नै हो। त म चाहिँ यसलाई चाहिँ सेवामूलक हुनुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य हुन्छ। अब किनभने अब मुलुकले अलिकति परिवर्तन चाहिरहेको अवस्थामा अब हामी नै हो मुलुकलाई परिवर्तन गर्ने भने विभिन्न सङ्घ संस्था, समाजमा बस्ने सम्पूर्ण महानुभाव दाजुभाइहरू सबैको मनस्थितिमा अलिकति परिवर्तन आउनुपर्छ।
ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रमेश राज अर्यालले सो अवसरमा ब्याङ्कको चुक्ता पुँजी 8 अर्ब पुर्याउने लक्ष्य र सबै नागरिकलाई ब्याङ्किङ सेवामा जोड्ने योजना रहेको जानकारी दिनुभयो।
एनसीसी ब्याङ्क चारवटा राष्ट्रिय स्तरका विकास ब्याङ्क गाभिसकेपछि हामीले सबभन्दा पहिले हामीले चुक्ता पुँजी चाहिँ 8 अरब पुर्याउनु पर्नेछ। त्यो चुक्ता पुँजी 8 अरब पुर्याउने र अहिले भइरहेका बिजनेसलाई चाहिँ कन्सोलिडेट गर्ने र बिजनेस व्यापार बढाउने र हामीसँग अलिकति चाहिँ निष्क्रिय कर्जाहरू पनि छ, त्यो निष्क्रिय कर्जालाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्ने चाहिँ हाम्रो कार्यक्रम हो। र देशको चाहिँ आर्थिक समृद्धिमा चाहिँ अग्रसर भएर देशको आर्थिक समृद्धिको लागि चाहिँ सहयोग पुर्याउने चाहिँ हाम्रो भावी कार्यक्रम हो।
ब्याङ्कले निक्षेप संकलन र कर्जा लगानी दुवैलाई एकैसाथ अघि बढाएको जनाएको छ। आगामी दिनमा स्थानीय तहहरूमा पनि शाखा विस्तार गर्ने योजना रहेको ब्याङ्कले जनाएको छ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वकप छनौट प्रतियोगिता खेल्न छनौट भएका राष्ट्रिय क्रिकेट टोलीलाई जनही 3 लाख रकमले सम्मान गर्दै विदाई गर्नुभएको छ। उहाँले क्रिकेट खेलाडीप्रति गरिएको पूर्व प्रतिबद्धता बमोजिम रकम वितरण गर्दै विश्वकप छनौट खेलका लागि जिम्बाब्वे जाने नेपाली क्रिकेट टोलीलाई विदाई समेत गर्नुभयो।
बिहिबार बालुवाटारमा आयोजित कार्यक्रममा पूर्व घोषणा अनुसार डिभिजन 2 खेलेका नेपाली टोलीका सदस्यलाई झनै 3 लाखको चेक पनि हस्तान्तरण गर्नुभएको थियो। विदाई कार्यक्रममा प्रधानमन्त्री ओलीले खेल जगतलाई उत्साहित तुल्याउन सरकारले विभिन्न योजना ल्याउने प्रतिबद्धता जनाउनुभयो।
खेल क्षेत्र बुझेको, खेल क्षेत्रलाई मद्दत गर्ने, खेल क्षेत्रलाई अगाडि बढाउने सरकार बनेको छ। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। लक्ष्यले भ्याएसम्म, क्षमताले भ्याएसम्म सरकार खेल क्षेत्रको साथमा छ, खेलाडीहरूसँग छ। खेलको उन्नतिका लागि, खेलको प्रगतिको लागि, युवाहरूको उन्नतिका लागि सरकारले काम गर्छ।
कार्यक्रममा कप्तान पारस खड्काले खेल जगतमा लगानी गर्ने समय आएको जनाउँदै स्थायी सरकारबाट क्रिकेट र समग्र खेल जगतमा सुधारको आशा राखेको बताए। उनले 5 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट र फुटबल रङ्गशाला निर्माण हुने अपेक्षा खेल जगतको रहेको समेत बताए।
एउटा फुल फ्लेज अबको 5 वर्षभित्रमा चाहिँ एउटा फुल फ्लेज क्रिकेट या र फुटबल स्टेडियम बन्छ भन्ने चाहिँ हामीले एउटा विश्वास छ र त्यसको लागि चाहिँ यहाँले पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण खेलाडीहरूलाई चाहिँ आफ्नो क्षेत्रमा निरन्तर रूपमा मेहनत गरिराख्नु होला।
कार्यक्रममा कप्तान खड्काले खेलाडी कुनै पार्टीको नहुने भन्दै देशका लागि खेल्ने र अझै ट्रफी जित्ने सपना रहेको बताए।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारले मन्त्रालयको संख्या घटायो। यसअघि रहेका 30 वटा मन्त्रालय 17मा झार्ने मन्त्रिपरिषद बैठकको निर्णय।
मन्त्रालयको संख्या मूलत 17।
मधेस केन्द्रित दललाई पनि सरकारमा भित्र्याउनु पर्ने एमालेको निष्कर्ष। छलफल गर्ने अख्तियारी अध्यक्ष ओलीलाई पार्टी र भातृ संगठनको अधिवेशनमा रोक।
दुईटा पार्टीको बीचमा एकता प्रक्रिया नै अगाडि बढिसकेको सन्दर्भमा।
राजकीय पदमा एमालेसँग सहमति भएको माओवादी अध्यक्ष दाहालको दावी। राष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख एमालेलाई उपराष्ट्रपति र सभामुख माओवादीको भागमा।
नयाँ निर्वाचनपछि गठित संघीय संसदका लागि बैठक कक्ष तयार। तत्कालीन व्यवस्थापिका संसदको बैठक कक्षलाई पुनर्निर्माणसहित आकर्षक बनाइयो।
पुतली बगैँचाको 152 रोपनी जग्गा चाहिँ संसदको भवन निर्माणकै लागि छुट्टी पनि सकेको छ।
रूपान्तरित संसदमा विभिन्न चरणमा अड्किएका तत्काल आवश्यक 15 विधेयक अर्थहीन। अब सुरुकै प्रक्रियाबाट सरकारले विधेयक संसदमा पेश गर्नुपर्ने।
सरकारले प्रारम्भदेखि नै त्यो विधेयकहरू सुरु गर्नुपर्ने।
खटाइएका कर्मचारी नपुग्दा प्रदेश नम्बर 7 का मन्त्रालय व्यवस्थापनमा समस्या। कर्मचारी नहुँदा अलमलमा परेका मन्त्रीहरू अनुगमनको नाममा समय काट्न बाध्य।
अहिले सङ्घीयतालाई कार्यान्वयन गर्ने, अगाडि बढाउने सन्दर्भमा केही अप्ठ्यारोहरू आएछन्।
डाक्टर र विक्रेतालाई दिने बोनस र कमिसनले औषधिको मूल्य आकाशिँदै डाक्टरहरू मोजमा सयर, सर्वसाधारण उपभोक्ताहरू निरन्तर मर्कामा।
पछिल्लो समयमा हामीले चाहिँ औषधि बिक्री वितरण संहिता भनेर ल्याउन लागेका छौँ।
र विश्वकप छनौट खेल्न जिम्बाब्वे प्रस्थान गर्न लागेको नेपाली टोलीलाई प्रधानमन्त्री ओलीको शुभकामना। खेल जगतमा लगानी गर्ने समय आएको कप्तान खड्काको भनाई।
खेलको उन्नतिका लागि, खेलको प्रगतिको लागि, युवाहरूको उन्नतिका लागि।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।